नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री अल्पमतमा परे पनि राजीनामा नदिने मुडमा, प्रदेश सभामा विश्वासको मत लिने तयारी। नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलद्वारा दुईजना मन्त्रीलाई कारबाहीको सिफारिस, प्रदेशको सिफारिसलाई केन्द्रले चासो नदिएको गुनासो। सुदूरपश्चिम प्रदेशमा 3 दिन अत्याधिक वर्षा हुने सम्भावना, नदी तटीय बस्तीका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह। र बैतडीको दोगेडा केदार गाउँपालिका आधारभूत शिक्षा सुनिश्चित पालिका घोषित, विविध कारणले स्कुल भर्नाबाट वञ्चित 7 बालबालिकालाई छात्रवृत्ति सहित भर्ना गरियो। अब सुदूरपश्चिम न्युज विस्तारमा। अल्पमतमा परे पनि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले तत्काल राजीनामा दिने सम्भावना कम रहेको छ। सत्ता गठबन्धनको प्रमुख दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै सरकार अल्पमतमा परेको छ। अल्पमतमा परे पनि मुख्यमन्त्री सोडारीले राजीनामा नदिएर प्रदेश सभामा विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री सोडारीका सल्लाहकार दीर्घ जोशी कपाडीले प्रदेश सभामा विश्वासको मत परीक्षण गर्ने तयारी भएको जानकारी दिनुभयो। हाल काठमाडौँमा रहनुभएका मुख्यमन्त्री सोडारी आज फर्किनुहुने जोशीले बताउनुभयो। केन्द्रमा सत्ता समीकरण परिवर्तन भएसँगै प्रदेशमा पनि राजनीतिक समीकरण फेरबदल भएको छ। सत्ता गठबन्धनको प्रमुख दल एमाले मुख्यमन्त्री सोडारी नेतृत्वको सरकारलाई दिएको समर्थन बिहिबार फिर्ता लिइसकेको छ। गत वैशाख 6 गते नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टीका 2 जना र 1 जना स्वतन्त्र प्रदेश सभा सदस्यको समर्थनमा नेकपा एकीकृत समाजवादी संसदीय दलका नेता सोडारीको नेतृत्वमा सरकार गठन भएको थियो। 53 सदस्यीय प्रदेशसभामा एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सोडारीले विश्वासको मत पाउने सम्भावना छैन। केन्द्रमा सत्ता समीकरणमा भएको परिवर्तनपछि सुदूरपश्चिम प्रदेश सभामा मुख्यमन्त्री सोडारीको पक्षमा बहुमत पुग्ने अवस्था रहेको छैन। सत्ता समीकरण परिवर्तन भएपछि सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस र एमालेको संसदमा स्पष्ट बहुमत रहेको छ। नागरिक उन्मुक्ति पार्टीको सुदूरपश्चिम प्रदेश संसदीय दलले आफ्ना दुईजना मन्त्रीलाई फिर्ता बोलाए पनि अटेर गरेपछि कारवाही प्रक्रिया अघि बढाएको छ। नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलले वर्तमान सरकारका मन्त्रीद्वय कैलाश चौधरी र टीका देवी थापालाई कारवाही गर्न केन्द्रीय समितिलाई सिफारिस गरिसकेको छ। संसदीय दलका नेता घनश्याम चौधरीले दुवैजना मन्त्रीलाई पटक पटक फिर्ता आउन भने पनि अटेर गरेपछि बाध्य भएर कारवाही प्रक्रिया अघि बढाएको बताउनुभयो। तर नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलले गरेको कारवाही सम्बन्धी सिफारिसप्रति केन्द्रीय कमिटिले चासो देखाएको छैन। संसदीय दलका नेता घनश्यामले दुवैजना मन्त्रीलाई कारवाहीको लागि यसअघि पनि केन्द्रीय कमिटिमा सिफारिस गरेको भए पनि केन्द्रले बेवास्ता गरेको बताउनुभयो। नागरिक उन्मुक्ति पार्टीका 7 जना प्रदेश संसद मध्ये 2 जना सरकारमा मन्त्री बन्नु भएको छ, तर 5 जना भने प्रतिपक्ष बेन्चमा बस्दै आउनु भएको छ। मन्त्री कैलाश र टीका देवीले वैशाख 6 गते मुख्यमन्त्रीमा दीर्घबहादुर सोडारीलाई समर्थन गर्नुभएको थियो। दुवैजना मन्त्रीलाई फिर्ता पठाउन नागरिक उन्मुक्ति पार्टीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय र प्रदेश प्रमुखको कार्यालयमा समेत पत्र पठाइसकेको बताएको छ।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 बास्कोटामा गुणस्तरहीन कलभर्ट निर्माण गरेको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। श्री मालिका जगदम्बा स्वामी केदारनाथ जेबीले कलभर्ट सहित 7.5 किलोमिटर निर्माणको क्रममा कमसल सामग्री प्रयोग गरेको स्थानीयको आरोप छ। स्थानीयले वर्षायाम सुरु भइसकेकोले पुरानो कलभर्ट नभत्काउन आग्रह गरे पनि निर्माण कम्पनीले अटेर गरेको छ।
कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 बास्कोटामा गुणस्तरहीन कलपट निर्माण गरेको भन्दै स्थानीयहरू विरोधमा उत्रिएका छन्। श्री मालिका जगदम्बा स्वामी केदारनाथ जेबीले कलपट सहित 7.5 किलोमिटर सडक निर्माणको क्रममा कमसल सामग्री प्रयोग गरेर कलपट निर्माण गरेको स्थानीयको आरोप छ। स्थानीयहरूले वर्षायाम सुरु भइसकेकाले पुरानो कलपट नभत्काउन आग्रह गरे पनि निर्माण कम्पनीले चाँडै काम सक्ने भन्दै भत्काएको थियो।
अहिले हामी हेर्न सक्छौँ, तैँले नङले कोतार्यो भने चाहिँ कोतेरिन्छ, त्यो चाहिँ पुरै निस्किँदैछ, फुसफुस निस्किँदैछ। अब अस्ति चाहिँ हामीले एकजना उहाँ काम गर्ने मान्छेसँग भन्यौँ कि यसरी हुँदैछ यो काम, तपाईँ रोक्नुहोस् भन्यो। उहाँले उल्टा हामीलाई के गर्नुभयो भने यो ओपिसी सिमेन्ट हो, यस्तै पानी परिरहेको थियो, यस्तै पानीको बिचमा पनि काम गर्दा गर्दै ओपिसी सिमेन्ट भयो भने पानी परेर त ओपिसी सिमेन्ट पनि त के अरे चाहिँ पग्लेर जाला नि त, अनि जाँदैन र। अब उहाँहरूलाई मात्र ज्ञान भएर हामी चाहिँ के जनतालाई ज्ञानै नहुने कुराहरू हो यो। अनि तपाईँको दिउँसो काम नगर्ने, पानी आएको बेला चाहिँ काम गर्ने, पानी आएको बेला नै काम गरे ल ठिक छ, एउटा क्वालिटीयुक्त कामहरू गऱ्यो भने हामीले चाहिँ जनताले यत्रो सहेका थियौँ। यो चाहिँ बाटोको स्थिति हेर्नुहोस् होइन, वस्तुस्थितिगत हामीले चाहिँ यस्तै के अरे चाहिँ यसमा साइटमै आएर चाहिँ हामीले निरीक्षण गर्न सक्छौँ। यसमा प्रमुख त हाम्रो सरियाहरू पनि चाहिँ राम्रो क्वालिटीयुक्त गरेको छैन।
नयाँ निर्माण भइरहेको कलपटमा कमर्सियल सामग्री प्रयोग गरिएको बारे स्थानीयहरूले वाडा अध्यक्षलाई पनि खबर गरेको जानकारी दिए, तर वाडाका जनप्रतिनिधिहरूले यसबारे चासो नदिएको स्थानीयको गुनासो छ।
मैले वडा अध्यक्षलाई त तपाईँको यो प्राविधिकहरूलाई नगरपालिकाको पटक पटक फोन गर्दै आएको, बोलाऊ आऊ हेर एकछिन भन्दै आएको र मतलबै नराखेको अवस्था हो। र यसको परिणाम हेर्न यहाँहरूले सबैले देखिहाल्नुभयो। यो चारैतिरबाट उयो हेर्नुहोस् त, यो चाहिने यो साइडको चाहिने यो छाडिसकेको तपाईँहरूले फोटो पनि खिचिसक्नु भएको छ। र माथि हेरिहाल्नुभयो तपाईँले, हिजो हाल्न लागेको त्यो बालुवा र चाहिने सिमेन्टको त नामै छैन त्यसमा, बालुवा मात्रै। गिट्टी कति चाहिँ 20 mm र 10 mm को हुनुपर्छ यसमा भन्ने चाहिने उनै प्रभाव के अरे नगरपालिकाकै प्राविधिकबाट सुने मैले होइन। अब त्यो प्राविधिक कुराहरू के हो उहाँहरूलाई थाहा होला। त्यहाँ हेर्दा चाहिँ 10 mm भन्ने त कुरै छोडिदिनुहोस्, यो जिरा गिट्टीभन्दा पनि सानो छ त्यहाँ।
सबै अन्त ठाउँभन्दा यहाँ सबै राम्रो हुनुपर्ने थियो। यहाँका जति मान्छे कर्मचारी यो नेता जति यहाँका बाँसकोटा जति नेता कुनै ठाउँमा पनि छैन।
यो कलभर्ट कस्तो लाग्यो तपाईँलाई?
यो कलभर्ट मलाई खराब लाग्यो।
किन
किन भनेपछि नि बालुवा रे सिमेन्ट हालिखेर मात्रै बनाउँदाखेरिमा मलाई गलत लाग्यो। बेलीबासाम्म रोकेकै हो यो। तब अहिले हामी भित्ता भित्ता आएका हौँ। हेर्नुहोस्,
यो कस्तो हुनुपर्थ्यो, के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ?
यसको जसै हामी यो लेन्टर हालेको छ त्योभन्दा पनि ऊ हुनुपर्ने थियो रे।
ए ल ल, हस् हस्, धन्यवाद।
हजुर है, हजुर।
ल हजुरलाई धन्यवाद धेरै। ल।
यसमा चाहिँ क्वालिटीलेस मेटेरियलहरू धेरै भयो पहिलो कुरा चाहिँ है। अनि त्यसपछि ढिला सुस्ती पनि धेरै भयो होइन। यस्तो चाहिँ हामीले सस्ती भोगिसक्यौँ अझै पनि। अब चाहिँ यो भत्काएर हुन्छ कि अझ फेरि पुनर्निर्माण होस् होइन। क्वालिटीलेस छ भने चाहिँ यत्रो चाहिँ हामीले के अरे लम्बिसक्यो काम भने चाहिँ अझ पनि लम्बियोस्, बरु केही छैन। अर्को बर्खा चाहिँ राम्रो होस्, दिगो होस् होइन। अर्को फेरि अर्को सरकार आओस्, फेरि अर्कोले फेरि के अरे ठेक्का लिने, ठेक्का लिइसकेपछि अर्काले बनाउने भन्दाखेरि यिनीहरू पैसा पचाउने भन्दा नि हामीलाई चाहिँ सहज होस् बाटो, त्यही हो।
बास्कोटावासीले कलपटको गुणस्तर परीक्षणको माग गरेका छन्। कलपट निर्माणमा सुधार नभए काम गर्न नदिने स्थानीयको चेतावनी रहेको छ।
यो यहाँनिर पहिला पनि जे भए पनि अब पुरानो थियो या जे भए पनि मान्छेलाई आवत जावत त सजिलै भएको थियो नि त। अनि त्यो पुरानो कलभर्ट चाहिँ भत्काइदिनु पर्ने आवश्यकता थिएन क्या। यो चाहिँ उहाँहरूले चाहिँ एटलिस्ट त्यो टाइमभित्र उहाँहरूले चाहिँ 10-15 दिनभित्रै यो कलभर्ट चाहिँ निर्माण भइसक्छ भन्ने हिसाबले चाहिँ बनाउन लाग्नु भयो। तर 3 महिना भइसक्यो बनाएर सक्नु भएको छैन, होइन।
एउटा सामान्य कलभर्टको काम यो आजभन्दा कति वैशाखको पहिलो हप्ताबाट काम सुरु भएको भन्ने छ। र यो यही विषयमा पनि म यो गभर्मेन्टलाई चाहिँ, लोकल गभर्मेन्टलाई पनि म के भन्न चाहन्छु भने यो ठेक्का प्रक्रियाको कामहरू किन असाढमा आएर मात्रै किन यो सञ्चालन हुने?
यो बजेट फ्रिज नजाओस् र यो मसान्तको बेलामा बिल उठाउने कुरामा मात्रै उहाँहरूले फोकस गर्ने हो कि विकासका कुरालाई चाहिँ अगाडि बढाउने हो। यो अहिले बर्खाको समयमा आएर कलभर्ट बनाउने हो। यो कलभर्ट बर्खाको समयमा आउँदा मलाई लाग्छ कुनै पनि कलभर्टहरू, कुनै पनि विकास निर्माणका कामहरू, यस्ता भौतिक संरचना कामहरू बर्खामा चाहिँ गुणस्तर हुन्छ जस्तो मलाई लाग्दैन। किनभने पानी परिरहेको हुन्छ, एक त उहाँहरूलाई ठेकदारहरूलाई काम फटाफट सकाउनु पर्ने हुन्छ, उहाँहरूको पनि एउटा आफ्नो समस्या हुन्छ। अर्को कुरा अब यो बर्खाको बेलामा पानी परिरहेको बेलामा अब जस्तै यो सिमेन्टै राम्रोसँग जाम भएको हुँदैन, पानी पर्छ, त्यो पानीले चाहिँ त्यसलाई फेरि मिक्स आउट गरिदिन्छ अनि गुणस्तरहीन हुन्छ क्या। त्यही भएर म के भन्न चाहन्छु भने स्थानीय सरकार, केन्द्र सरकार र प्रदेश सरकार तिनै तहका सरकारहरूलाई के भन्न चाहन्छु भने यस्ता विकास निर्माणका कामहरू समय अवधिभित्रै र बर्खा सुरु हुनुभन्दा अगाडि नै काम सकाइसक्नुपर्छ भन्ने मलाई लाग्छ।
गोदावरी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष हेमप्रकाश मल्लले कलपट निर्माणमा कम्पनीले लापरवाही गरेको दावी गर्नुभयो। उहाँले निर्माण कम्पनीलाई हाल काम रोक्न लगाएको पनि जानकारी दिनुभयो।
त्यो हामीले फागुनको महिना उद्घाटन गरे हो। हाम्रो त्यो पुरै रिङ रोड छ, 7.5 किलोमिटरको रिङ रोड हो। अनि के कन्स्ट्रक्सन भन्ने छ, त्यो सन्तोष जोशीले काम गरिराख्नु भएको छ। मेयर साहब समेत गएर हामीले सुरुवात गरेका। उहाँले के गर्नुभयो भने त्यो फागुनदेखि सुरु गरेको अहिले भर्खरै हिजो राति चाहिँ लेन्टर हाल्न गएछन्। त्योभन्दा अगाडि पनि उहाँको फल्ट देखिएको छ। त्यो पनाउने काम, पानी हाल्ने काम पनि नगरेर त्यहीँको स्थानीय मान्छेसँग उहाँको मोटर मागेर आफै त्यहाँको मान्छेले पनाउने काम पनि गर्यो, पानी हाल्ने काम। एउटा कुरा। अर्को कुरा, म कामको सिलसिलामा नेपालगञ्ज गएको थिएँ। अनि त्यहाँका सबै गाउँलेहरूले फोन गरे। अनि मैले यहाँ हाम्रो जनक खड्काजी हुनुहुन्छ इन्जिनियर साहबलाई फोन गरेँ। अनि त्यहाँ हेर्ने सब इन्जिनियर हाम्रो के अरे ज्ञानेन्द्र बुढा, उहाँलाई फोन गरेँ। अनि तिनकै चाहिँ भन्नाले प्राविधिकलाई फोन गरेँ। अनि हाम्रो वडाको प्राविधिकलाई फोन गरेँ। यो चाहिँ भन्नाले कमसल यो गिट्टी बालुवाहरू त्यो सँगै मिसेको त्यसो किसिमको ल्याइदिनु भएको रहेछ कि गिट्टीहरू। अनि त्यहाँ हेर्नुहोस् भने ल अब ठिकै छ, यसलाई धोइधाइ गरेर भन्नाले काम गर्न सकिन्छ भन्ने खालको कुरा गर्नुभयो। हेर्ने भने त यो प्राविधिक पाटो त हामीलाई थाहा हुँदैन। इन्जिनियर साहबले भनेपछि ठिक छ भने। अनि इन्जिनियर साहब तिनीहरू फर्केपछि म नेपालगञ्ज थिएँ, तिनले ढलान हालिदिएर रहेछन् कि त्यही नधोएरै। त्यति बेला पनि मिस्टेक गरेँ। हिजो पनि राम्रोसँग उ गरेको छैन भनेर त्यहाँ बासु दाई अनि तीर्थराज दाई अब उहाँहरूले फोन गर्नुभएको थियो साँझ। मैले पनि फोन गरेँ प्राविधिकहरूलाई। पछि हाम्रो वडाको प्राविधिक आएको थियो, म जानुभन्दा पनि अब प्राविधिकलाई थाहा हुन्छ यस्तो कुराहरू। अनि पछि मेयर साहबलाई पनि खबर गर्नुभएको रहेछ। भएपछि अहिले काम रोकौँ, रोकेर ठिकै छ भोलि पर्सि काम गरौँला भन्ने किसिमले हिजो रोक्या हो।
यसबारे फोन सम्पर्क गर्दा ठेकेदारले फोन रिसिभ गर्नु भएन। सो कलपट सहित 7.5 किलोमिटर निर्माणका लागि 6,45,19,000 रुपैयाँमा ठेक्का सम्झौता भएको छ। बास्कोटावासीले आर्थिक वर्षको अन्त्य तथा वर्षायाममा गुणस्तरहीन सामग्री प्रयोग गरेर कलपट निर्माण भइरहेको प्रति अनुगमन गर्न नगरपालिकासँग अनुरोध गरेका छन्। Rajan Jaigadi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
सुदूरपश्चिम प्रदेशमा 3 दिनसम्म अत्याधिक वर्षा हुने सम्भावना रहेको छ। महाकाली बेसिन कार्यालय अतर्याले 3 दिनसम्म अतिथ वर्षा हुने सम्भावना रहेकोले सतर्कता अपनाउन आग्रह गरेको छ। महाकाली बेसिन कार्यालय अतर्याले कैलाली र कञ्चनपुरमा बढी सतर्कता अपनाउनु पर्ने जनाएको छ। पहाडी जिल्लाहरूमा बाढी र पहिरोको उच्च जोखिम रहेको छ। क्षयरोग संक्रमितहरूलाई उपचारको दायरामा ल्याउन विभिन्न प्रयास जारी रहे पनि अझै पनि सबैलाई ल्याउन सकिएको छैन। स्वास्थ्यकर्मीहरू स्वयं पनि क्षयरोगीहरू अझै पनि पूर्ण रूपमा उपचारको दायरामा आउन नसकेको बताउनुहुन्छ। बैतडी स्वास्थ्य कार्यालय प्रमुख तीर्थराज भट्टले चालु आर्थिक वर्षमा 550 बढी नयाँ क्षयरोगी पत्ता लगाउने लक्ष्य रहे पनि 176 जना मात्रै उपचारको दायरामा आउनु भएको जानकारी दिनुभयो। स्वास्थ्य कार्यालय बैतडीले शुक्रबार आयोजना गरेको समीक्षा कार्यक्रममा क्षयरोगका बिरामीहरूलाई उपचारको पहुँचमा ल्याउन विभिन्न कार्यक्रम सञ्चालनमा रहेको स्वास्थ्य कार्यालयका सूचना अधिकारी विपिन लेखकले बताउनुभयो। बैतडीमा चालु आर्थिक वर्षमा 561 जना नयाँ क्षयरोगी पत्ता लगाउने लक्ष्य लिए पनि 176 जना मात्रै उपचारको दायरामा आएको स्वास्थ्य कार्यालयले जनाएको छ। बैतडीको दगेडा केदार गाउँपालिकालाई आधारभूत शिक्षा सुनिश्चित पालिका घोषणा गरिएको छ।
गाउँपालिकामा सबै बालबालिकाको आधारभूत शिक्षामा पहुँच पुगेकोले पालिकालाई आधारभूत शिक्षा सुनिश्चित घोषणा गरिएको गाउँपालिका अध्यक्ष चक्र कार्कीले बताउनुभयो। उहाँले स्कुल भर्नाको समयमा कुनै पनि कारणले बाहिर रहेका बालबालिकाहरूको खोजी गरेर भर्ना गरेपछि दोगेडा केदारलाई आधारभूत शिक्षामा सबैको पहुँच भएको पालिकाको घोषणा गरिएको बताउनुभयो। अध्यक्ष कार्कीका अनुसार विद्यालय बाहिर रहेका 7 जना बालबालिकालाई विद्यालय भर्ना गरिएको छ। पालिकाले ती 7 जना बालबालिकाको पढाइ खर्चको लागि वार्षिक 16,000 रुपैयाँ प्रदान गर्नेछ। शिक्षा विकास तथा समन्वय इकाइ बैतडीका प्रमुख नरेन्द्र प्रसाद अवस्थीले दोगेडा केदारलाई अरू पालिकाले पनि सिको गर्दै आधारभूत शिक्षामा सबैको पहुँचलाई सुनिश्चित गर्नु आवश्यक रहेको बताउनुभयो। डडेलधुराको अजयमेरु गाउँपालिकाको बजेट पारित भएको छ। गाउँसभाको 15औं अधिवेशनको तेस्रो बैठकबाट आगामी आर्थिक वर्ष 2081-82 को 48 करोड 31 लाख 72 हजारको बजेट सर्वसम्मतिले पारित भएको हो। बजेट कार्यक्रममा विधुर भत्ता, कृषि दुर्घटना बीमा, गाउँपालिकाभरिका कार्यालयमा जङ्क फुड निषेध लगायतका कार्यक्रम समेटिएका छन्। बजेटमा पर्यटन तथा संस्कृतितर्फ 1 करोड 11 लाख, एमबीबीएस अध्ययन छात्रवृत्ति कार्यक्रम सहित शिक्षातर्फ 2 करोड 35 लाख र स्वास्थ्य सेवातर्फ 2 करोड 91 लाख बजेट विनियोजन गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4, 6 र 15बाट प्रहरीले लागु औषधसहित 3 जनालाई पक्राउ गरेको छ। शनिबार प्रहरी टोलीले चेक जाँचका क्रममा बझाङको खप्तरछार्ना गाउँपालिका वडा नम्बर 3 घर भएका र हाल महेन्द्रनगर बस्ने 28 वर्षीय सुजल खड्का, 29 वर्षीय गणेश विक र 27 वर्षीय प्रकाश भण्डारीलाई पक्राउ गरेको हो। प्रहरीले उनीहरूको साथबाट 1.27 ग्राम खैरो हेरोइन समेत बरामद गरेको जनाएको छ। अछामको साँपेबगर नगरपालिका वडा नम्बर 3 मा पोल्ट्री फार्ममा मल साप्रोको आक्रमणबाट 300 बढी कुखुरा मरेका छन्। वडा नम्बर 3 मा रहेको लक्ष्मी ग्रीन हवान एग्रोफेट कुखुरा फार्ममा शनिबार मल साप्रो पसेर 300 बढी कुखुरा मरेको प्रहरीले जनाएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। सुदूरपश्चिम न्युज सक्नु अघि हेडलाइन्स पनि एकपटक। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री अल्पमतमा परे पनि राजीनामा नदिने मुडमा प्रदेश सभामा विश्वासको मत लिने तयारी। नागरिक उन्मुक्ति पार्टी प्रदेश संसदीय दलद्वारा 2 जना मन्त्रीलाई कारबाहीको सिफारिस, प्रदेशको सिफारिसलाई केन्द्रले चासो नदिएको गुनासो। सुदूरपश्चिम प्रदेशमा 3 दिन अत्याधिक वर्षा हुने सम्भावना, नदी तटीय बस्तीका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह। र बैतडीको दोगेडा केदार गाउँपालिका आधारभूत शिक्षा सुनिश्चित पालिका घोषित, विविध कारणले स्कुल भर्नाबाट वञ्चित 7 बालबालिकालाई छात्रवृत्ति सहित भर्ना गरियो। हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।